चाहिँ कत्रो फर्सीहरू हेर्नुहोस् त हो है, कत्रो कत्रो फलेको छ। काँक्राको झ्याङमा चाहिँ फर्सी घाँस ल्याइसक्यो, यिनीहरूलाई दिनुपर्छ। भरे घाम एकदम ज्यादा, त्यस कारणले गर्दा चाहिँ गाडीभित्र पनि घाम बेसी भएर यता हेर्नुहोस् त पातलामा काँक्रा फलेकी हो है। आमामामामामा है, आज चाहिँ एकदमै घाम बेसी क्या। आज मैले बिहान बजारमा चाहिँ पातला अब चाहिँ फल्छ, देखिहाल्नु भयो। सुन्नु त ल, लिपस्टिकै हो त्यो बट्टा भने लगाएर हेर्नुहोस् त अनुहार। ए आ हेलो नमस्ते अनि गुड मर्निङ सबैजनालाई, मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आज चाहिँ म चाहिँ बिहान घाँसतर्फ निक्लिँदैछु हो यहाँ बारीमा। र आजको भिडियो कस्तो हुनेरहेछ तपाईँहरू सामु ल्याउन गइरहेछु। तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। र म चाहिँ अब के गर्नु, बस्तीको जिन्दगी यस्तै हुन्छ हो, बस्तीको लाइफ चाहिँ यस्तै हुन्छ गाइस। म चाहिँ निक्लिँदैछु। यहाँ हेरिहाल्छु, अस्ति काटेको अम्लिसोहरू यस्तो भइसकेको छ, हेर्नुहोस् त है, देख्नुभयो यस्तो भइसकेको छ। र तपाईँहरूलाई पनि देखाउँदैछु भिडियो मार्फत है, हेर्दै गर्नुहोस्। र यो धुप्पीहरू हेरिहाल्नुहोस्, अस्ति रोपेको धुप्पीहरू यस्तो यस्तो भयो हो, सब सरेछ यताको चाहिँ, देखिहाल्नु होला। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला है मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। उफ, एक भारी घाँस काट्दा यस्तो गरम हुन्छ हेर्नुहोस् त, आमा हेभी गरम छ अहिले चाहिँ हो। एक भारी घाँस काटिसकेँ, अब यो लिएर जानुपर्ने। योभन्दा अगाडि चाहिँ मैले जुन चाहिँ अहिले यो अम्बक र निम्बु रोपेको छु है, त्यो चाहिँ त्यसमा अलिक पानी लगाइराख्नु पऱ्यो भनेर, किनभने एकदमै घाम लागिरहेको छ है र पानी चाहिँ आएको छैन। त्यस कारण गर्दाखेरि चाहिँ पानी पाइपबाट खोलेर लगाइदिनु पर्यो भनेर चाहिँ जाँदैछु हो। बिरुवाहरू रोपेर पनि पानी हालेन भने त मरिहाल्छ हो, त्यस कारणले गर्दाखेरि चाहिँ पानी हालेर चाहिँ घरतिर लाग्छु। अब यो एक भारी पुऱ्याएर चाहिँ फेरि एक भारी काट्नुपर्छ हो, यस्तै छ। अब यो पाइपमा पानी आएको छ कि छैन हेरौँ है। पानी चाहिँ सानो हुँदो रहेछ हो। ए खोइ पानी त अहिले आउँदै थियो त, अलिअलि यहीँ रोपिराखेको छ हो। पानी आउँदैछ, सुन्नु त ल। यति भिजाइदिइराख्यो भने पनि यो चाहिँ मैले 60 रुपियाँ गोटा भनेर 30 रुपियाँ गोटा ल्याएको यो र यो एउटा झ्याङ अनि यो निम्बुको झ्याङ मैले रोपिराखेँ भने पछि नानीहरूले खान्छ नि त होइन। यो धुप्पीहरू पनि त मैले सबै रोपेको, हेर्नुहोस् त कति चाहिँ रोपेको छ। के भयो ए हो, यो रोपेको मैले यो धुप्पीहरू। र यहाँ यो अम्बक चाहिँ अहिले ल्याएको है, गाडीमा दिनभर राखेकोले गर्दा चाहिँ ओइलिहाल्छ। ठुल्ठुलो खालको अरे यिनीहरू। यो चाहिँ निम्बु हो सानो खालको, यो चाहिँ अम्बक ठुलो खालको हो। घाँस ल्याइसक्यो, यिनीहरूलाई दिनुपर्छ। र यो भाँडाकुँडा यता उठाउनुपर्छ। यो चाहिँ हेर्नुहोस् त कति पुरानो भाँडा चाहिँ हो यो हो। उहिले हाम्रो आपाको पालाको भाँडा अरे, हेर्नुहोस् यस्तो भएको छ। अब म चाहिँ यहाँ बाख्रा खोरमा छु है। यहाँ हेरिहाल्नुहोस्, यो चाहिँ के होला देख्नुभयो, रुखमा चाहिँ कत्रो फर्सीहरू हेर्नुहोस् त हो है, कत्रो कत्रो फलेको छ। काँक्राको झ्याङमा चाहिँ फर्सी फलेको देखिहाल्नु मलाई।
ए हो, काँक्राहरू पनि पुरा चिचिला बाक्लो भयो, एकदमै बाक्लो। हेर्नुहोस् नि, मचान भाँचेला जस्तो भइरहेछ डल्लै हो। देख्नुभयो है, बाक्लो भयो भने पनि फल्दैन काँक्रा चाहिँ फेरि। ए बरु फर्सी फल्दो रहेछ यसरी। देख्नुभयो है, ए फल्दैछ हो। यो बेसी वेट हुन्जेल राख्नु हुँदैन, झरिहाल्छ। यहाँ हेर्नुहोस् नि, ए भाँचिन आँटेको छ हो, काँक्राहरू फुल्दैछ पुरा। ए काँक्राको चिचिलाहरू यसलाई यत्रो यत्रो छ हो। हेर्नुहोस् त, हेर्नुहोस् न, यता बाक्लो छैन, यता फलेको छैन। यता हेर्नुहोस् त, पातलामा काँक्रा फलेकै हो, पुरा फलिरहेछ। ए हेर्नुहोस् त हो, यस्तो हुन्छ काँक्रा। र इस्कुसको मचान, इस्कुस चाहिँ भर्खर फल्दैछ हो। ए यत्तिको पातला अब चाहिँ फल्छ। देखिहाल्नु भयो। आमामामामामा है, आज चाहिँ एकदमै घाम बेसी क्या। आज मैले बिहान बजारमा चाहिँ यो हेरिहाल्नुहोस्, सुन्तला र अम्बकको बोट चाहिँ एक पिसको चाहिँ 30 रुपियाँ अरे, दुइटाको, ए एक पिसको चाहिँ 60 रुपियाँ, 120मा किनेको कि। ओइलेर यस्तो भएन नि, दिनभरि घाम एकदम ज्यादा, त्यस कारणले गर्दा चाहिँ गाडीभित्र पनि घाम बेसी भएर ओइलेर चाहिँ यस्तो भयो। हेर्नुहोस् त, यस्तो डरलाग्दो घाम लागेको छ हाम्रो कालिम्पोङमा। जस्तै यी बहिनीले चाहिँ नि ममाको लिपस्टिक कि के हो यो?
लिपस्टिक।
लिपस्टिकै हो त्यो, बट्टा भने लगाएर हेर्नुहोस् त अनुहार। ए आ नानीहरू चाहिँ यत्तिको बदमास हुन्छ क्या, हेरिहाल्नुहुन्छ है। आमा, यता अर्को छोरा फेरि नाङ्गै छ, गरम फेरि डरलाग्दो छ हो। हेर्नुहोस् न हो, गरम डरलाग्दो, यहाँ छोरी फेरि आमा दामी भएछ। देख्नुभयो होला हो नानीहरू, अन्त हनुमान जस्तो भएछ नि हौ, देख्नुभयो। ल त गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भनिदिनु होला र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई बाई। र फेरि पनि भन्न चाहन्छु है, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज प्लिज मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै बाई बाई।